100 रुपियाँ अङ्कित मूल्यमा 16,66,965 किता एफपिओ निष्कासन हुँदैछ। अहिलेसम्मकै सबैभन्दा ठुलो एफपिओ आउँदैछ र कुनको रहेको छ र कति यसमा फाइदा हुनेछ यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यसैगरी वित्तीय अवस्था कस्तो रहेको छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माइक्रो फाइनान्स कम्पनी रहेको छ किसान लघुवित्त वित्तीय संस्थाले नेपाल धितोपत्र बोर्डमा यसै महिना नेपाल धितोपत्रबाट स्वीकृति पाउन लागेको लघुवित्त वित्तीय संस्था रहेको छ र यसले 100 रुपियाँ अङ्कित मूल्यमा 16,66,965 किता एफपिओ जारी गर्दैछ। त्यसैगरी कतिजनालाई पर्छ त त्यसको कुरा गर्ने हो भने 1,66,996 जनालाई यो एफपिओ सेयर पर्नेछ 10-10 किताको दरले। त्यसैगरी एफपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ मुक्तिनाथ क्यापिटल लिमिटेड र यसको वित्तीय अवस्था हेर्ने हो भने प्रति सेयर आम्दानी अर्थात् यसको इपिएस 6 रुपियाँ 1 पैसा रहेको छ। त्यसैगरी बुक भ्यालु रहेको छ 132.26 रहेको छ। त्यसैगरी यसको पी रेसियो हेर्ने हो भने 178.04 रहेको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा अहिलेको यसको मूल्य रहेको छ 1077को आसपासमा रहेको छ, कारोबार भइरहेको छ। र तपाईलाई कति फाइदा हुन्छ र कहिले आउँछ यसको कुरा गर्ने हो भने यही महिनाभित्र नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाउँदैछ र यही महिना आउने सम्भावना रहेको छ। एकमात्र कम्पनी अहिलेसम्मकै सबैभन्दा ठुलो एफपिओ ल्याउँदै गरेको कम्पनी रहेको छ। त्यसैगरी किसान लघुवित्त वित्तीय संस्था मर्जर प्रक्रियामा पनि गइसकेको छ। जाल्पा लघुवित्त वित्तीय संस्था प्लस किसान लघुवित्त वित्तीय संस्था मर्ज भएर मातृभूमि लघुवित्त वित्तीय संस्था नामबाट कारोबार गर्दैछ। अब यदि तपाईले यो एफपिओ हात पार्नुहुन्छ भने तपाईलाई प्रोफिट भनेको 10,000को आसपासमा चाहिँ प्रोफिट हुनेछ। त्यसैगरी अब यो मर्जर प्रक्रियामा गइसके पछाडि अब तपाईको यदि एफपिओ 10 किता हात पार्नुहुन्छ भने मातृभूमि लघुवित्त वित्तीय संस्थाको नामबाट चाहिँ यो सेयर बिक्री वितरण हुनेछ सेकेन्डरी मार्केटमा। त्यसैगरी अरू लघुवित्त वित्तीय संस्था पनि पाइपलाइनमा रहेका छन् र यी कम्पनीहरूले पनि एफपिओ जारी गर्नेछन्। पहिलो रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो पनि माइक्रो फाइनान्स कम्पनी रहेको छ। 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ यसले निष्कासन गर्दैछ। 6,69,900 किता एफपिओ सेयर जारी गर्दैछ। त्यसैगरी 10-10 किता कतिजनालाई पर्छ यसको कुरा गर्ने हो भने 66,900 जनालाई चाहिँ 10-10 किता पर्नेछ। त्यसैगरी सेकेन्डरी मार्केटमा यसको 1250को आसपासमा चाहिँ कारोबार भइरहेको छ। त्यसैगरी अर्को रहेको छ विजय लघुवित्त वित्तीय संस्था, 4,66,817 किता यसले चाहिँ एफपिओ सेयर जारी गर्दैछ। त्यसैगरी 10-10 किता कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 46,600 जनालाई चाहिँ 10-10 किता पर्नेछ। त्यसैगरी यसको कारोबारको कुरा गर्ने हो भने सेकेन्डरी मार्केटमा अहिले चाहिँ 800को आसपासमा चाहिँ कारोबार भइरहेको छ। त्यसैगरी अर्को रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्था, यसले पनि 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ एफपिओ सेयर चाहिँ निष्कासन गर्दैछ। 91,295 किता चाहिँ निष्कासन गर्दैछ। त्यसैगरी 5,129 जनाले चाहिँ 10-10 किता हात पार्नेछन् र यसको कारोबारको कुरा गर्ने हो भने 2500को आसपासमा चाहिँ कारोबार सेकेन्डरी मार्केटमा भइरहेको छ। त्यसैगरी अर्को रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था, यसको पनि 1,95,773 किता चाहिँ एफपिओ सेयर निष्कासन गर्दैछ र 19,577 जनालाई चाहिँ 10-10 किता हात पर्नेछ। त्यसैगरी कारोबारको कुरा गर्ने हो भने 800देखि 900को बिचमा चाहिँ कारोबार भइरहेको छ सेकेन्डरी मार्केटमा। आजको लागि यति नै रहेको छ। यदि तपाईँले सेयर मार्केट सम्बन्धी अरू जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी अनलाइन अर्निङ सम्बन्धी पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि भिडियो यति नै। हस्त धन्यवाद, नमस्कार।